नङ बोकेकी एउटी महिला। यी दुवै नेपालका प्रतिनिधि पात्रहरू हुन्, यी दुवै नेपालीहरू हुन् र यी दुवै नेपालीहरूको सुखी जीवन र समृद्ध नेपालको सपना जहिले पनि पुरा हुनुपर्छ। यही भावनामा सायद परिवर्तनका स्वरहरू एक, त्यतिखेर परिवर्तन अरू चिजका लागि परिवर्तन थियो होला, राजनैतिक परिवर्तनहरू थियो होला, चेतनाका लागि नयाँ विचारहरूको परिवर्तनको कुरा थियो होला। अब ती परिवर्तनको समय पनि समय अनुसार परिवर्तित हुँदै गएको छ र परिवर्तनका स्वरहरूको भाग दुई आएको छ। यतिखेर सुखी जीवनका लागि, समृद्ध नेपालका लागि हामीले फरक कुराहरूको परिवर्तन गर्नु परेको छ। आफ्नो कामको तरिकाको, आफ्नो सोचको तरिकाको परिवर्तनहरू हामीले गर्नु परेको छ। गीत र सङ्गीतले एउटा इतिहास बोक्दो रहेछ। भैँसी लड्यो है माया भिरबाट हेर भन्ने गीत गाउँदा गाउँदै त्यतिखेर एउटा भैँसीको 960 पर्थ्यो भन्ने दस्तावेज पनि त्यहीँ लेखिएको छ। ती त भए समाजको एउटा पाटो, तर समाजका अन्य विभिन्न पाटाहरूमा विभिन्न प्रकारका शब्दहरूले त्यो समाजको त्यो बेलाको कालखण्डलाई जहिले पनि प्रतिनिधित्व गरेको हुन्छ। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म आम नेपालीहरूको मनमा रोप्नका लागि राल्फा, सङ्कल्प, आस्था यी विभिन्न परिवारहरू हुँदै जनसांस्कृतिक महासङ्घसम्म आइपुग्दा यिनले गरेका सानो सानो योगदानहरूको एउटा ठुलो ढिक्का तयार भएर आम नेपालीहरूको मनमा त्यो बिउ बिस्तारै अङ्कुरण भएर चेतनाको बिउ, क्रान्तिको बिउ आज यो स्वरूपमा आइपुगेकोमा कसैको पनि दुई मत हुन सक्दैन। किनभने शब्द त्यो हो। राम्रा शब्दहरू, शब्द लेख्ने मानिसहरूले हिउँबाट न्यानो अनुभूति गर्न सक्छन्, आगोले उसलाई शीतलता प्रदान गर्न सक्छ, सिस्नोले उसलाई कपासको भुवा भन्दा पनि अत्यन्तै नरमपन महसुस गराउन सक्छ भने कपासको भुवाले त्यसलाई सिस्नो भन्दा पनि झ्याम झ्याम पोल्ने बनाउन सक्छ। यस्तो प्रकारका चिजहरूलाई अझ सरगममा ढाल्ने हो भने तानसेनले सुनेको हामीले पढ्दा नेपाली गीत र सङ्गीतको किताबहरूमा कि तानसेनले गाएर पानी पार्थे रे, गाएरै बादललाई हटाउँथे रे। सङ्गीतले जागरुक बनाउँछ र सङ्गीतले हाम्रा रौँहरूलाई ठाडो बनाउँछन् र चेतनाका बिउहरूलाई अङ्कुरित बनाउँदै त्यसमा फलफुल लाग्नका लागि हामीलाई मार्ग प्रशस्त गर्दछन्। यही मार्ग प्रशस्तिको एउटा स्वरूप कमरेड जयन खनालका शब्दहरूबाट परिवर्तनका स्वरहरू पनि आयो। परिवर्तनका स्वरहरूको एकलाई हामी यतिखेर नोस्टाल्जिक भएर सम्झन चाहन्छौँ। त्यो बेला अन्तरा ब्यान्डका यी साथीहरूले यतिखेर आफ्नो प्रस्तुति यहाँ दिइरहेका छन्। परिवर्तनका स्वरहरू भाग एकका यी गीतहरूको ससानो अंश प्रस्तुत गर्दै।
विशिष्ट अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा हामी सम्पूर्ण कलाकारको तर्फबाट एकमुष्ट नमन गर्दछौँ र हामी यो परिवर्तनका स्वरहरू भाग 1 एल्बमबाट केही गीतहरू हजुरहरूको समक्षमा राख्दैछौँ, जसको शब्द रचना झलनाथ खनालज्यू, पूर्व प्रधानमन्त्रीज्यूको रहेको थियो र उहाँको यो आज परिवर्तनका स्वरहरू 2 पनि लोकार्पण भइरहेछ। हामी एकबाट परिवर्तनका स्वरहरू एकबाट केही गीतहरू राख्दैछौँ, स्वीकारिदिनुहोला। धन्यवाद।
आवाज त सुनिएन, भोके लागेको हो कि? गीत राम्रो छ होइन? सङ्गीत भनेको त्यस्तै हो, डोरे मिफा र सरगमा त्यस्तै छ, किनभने त्यो प्रकृतिबाट लिइएको हुन्छ। आमाको गर्भमा 9 महिना बस्दाखेरि सुसुप्त हाम्रो दिमागमा मुटुको धड्कन ढुकढुक ढुकढुक गरेर जुन ताल हुन्छ, हामीले फेर्ने सास बाहिर फ्याँक्दा र भित्र हाल्दाखेरिको जुन ताल र चाल हुन्छ, हामीले हिँड्ने पाइतालाहरूको जुन ताल र चाल हुन्छ, समुद्रको छाल आउने र जानेको जुन चाल र ताल हुन्छ, त्यहीबाट टिपिएको हुन्छ सङ्गीत। त्यस कारणले एउटा बच्चालाई पनि आमाले ठ्याप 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 गर्दाखेरि उसले आफ्नो गर्भमा बसेको सम्झन्छ र ऊ निदाउँछ। अनि गीतको जुन चाल र ताल सरगमले टिपेको छ त्यसको ढुक ढुक ढुकमा नाच्नै नजाने पनि थपडी बजाउन मन लाग्छ, खुट्टा हल्लाउन मन लाग्छ, मन त्यसै आह्लादित हुन्छ। कुनै भाषाले यसलाई रोक्दैन, चाहे त्यो फ्रेन्च भाषाको गीत होस् चाहे अङ्ग्रेजी भाषाको, तपाईँ बुझ्नुहुन्न भने पनि त्यसमा तपाईँ टाउको हल्लाउन थाल्नुहुन्छ। सङ्गीतमा त्यही जादु छ र त्यो जादु शब्दमा छ।
र शब्दको त्यो जादुलाई अझ असरदार तरिकाले प्रयोग गर्नका लागि जब डोरेमिफा र सरगम त्यसमा जोडिन्छ त्यो अझ बढी असरदायी हुन्छ र त्यो असर हामी यहाँ देखिरहेका छौँ। त्यस्तै असरदायी गीतहरूको एउटा अर्को परिवर्तनका स्वरहरू 2 भन्ने जुन एल्बम आज हामी सार्वजनिक गर्न गइरहेका छौँ, लोकार्पण गर्न गइरहेका छौँ, त्यो क्षण जेका लागि आज उद्देशित छ, जेका लागि लक्षित छ, त्यो लक्षित र उद्देशित क्षण हाम्रो अगाडि आइसकेको छ, हाम्रो पोल्टामा, हाम्रो यो प्रेक्षालयमा आइसकेको छ। हार्दिक नम्र निवेदन गर्दछु आजका कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्टेजमा, त्यस्तै गीतकार जेआन खनाल, कमरेड झलनाथ खनाललाई पनि हार्दिक अनुरोध गर्दछु। जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई, जनसांस्कृतिक महासङ्घ नेपालका अध्यक्ष सरल सहयात्री, जनसांस्कृतिक महासङ्घ पूर्व एमालेको घटक सङ्गठनका महासचिव प्रेमनाथ अधिकारी र परिवर्तनका स्वरहरू 2 मा एकल सङ्गीत गर्नुहुने युवा सङ्गीतकार मिलन तिमल्सिनालाई स्टेजमा निम्तो गर्दछु। मिलन तिमल्सिना मकवानपुर भीमफेदी गाउँपालिकाको हुनुहुन्छ। उहाँ अत्यन्तै मेहनती लगनशील युवा सङ्गीतकार हुनुहुन्छ। शब्दहरूमा सुन्दर लयहरू भर्नुहुन्छ। आज त्यो सार्वजनिक गर्ने समय भएको छ। मिलन तिमल्सिना हेटौँडाबाट उहाँ हुनुहुन्छ र यसरी लोकार्पित हुँदैछ परिवर्तनका स्वरहरू 2। तथा सङ्गीतकारलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई रचनाकार जेएन खनालज्यू र सङ्गीतकार मिलन तिमल्सिनालाई खदा र मालाद्वारा अभिनन्दनका लागि हार्दिक अनुरोध गर्दछु। यही 2075 चैत्र 6 गतेदेखि तपाईँ 70औं वर्षमा प्रवेश गर्नुभएको छ। यस सुखद अवसरमा जनसांस्कृतिक महासङ्घ नेपाल हार्दिक बधाई तथा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछ। 7 दशक लामो जीवन अवधि नेपाल राष्ट्रको एकता, भौगोलिक अखण्डता र सार्वभौम अधिकारको रक्षा गर्न र नेपाली जनताको सुख एवं समृद्धिका लागि कम्युनिस्ट आन्दोलनमा निरन्तर निष्ठापूर्वक अविचलित र अविश्रान्त अर्पण गर्नुभयो। तपाईँले नेपाल राष्ट्र र नेपाली जनताको हितका लागि निर्वाह गर्नुभएको भूमिकाले तपाईँको जीवन यात्रा उपलब्धिपूर्ण र सार्थक बनेको छ। तपाईँले एकजना अध्येता, राजनीतिज्ञ, राजबन्दी, जनप्रतिनिधि, साहित्यकार, गीतकार, सचेत संस्कृतिकर्मी, असल अभिभावकका रूपमा समयले दिएको भूमिका सफलतापूर्वक निर्वाह गर्नुभयो। तपाईँले नेपाल राष्ट्र र नेपाली जनताको सेवामा दिनुभएको निष्ठापूर्ण योगदान हामी सबैका लागि प्रेरणाको अजस्र स्रोत बनेको छ र बनिरहनेछ। जनसांस्कृतिक महासङ्घ नेपाल तपाईँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक अभिनन्दन गर्दछ।
सुरक्षा निकायका प्रमुख तथा सुरक्षाकर्मी साथीहरू, सञ्चार माध्यममा कार्यरत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, युवा विद्यार्थी साथीहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा जनसांस्कृतिक महासङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, गीतकार कमरेड झलनाथ खनालज्यूबाट रचित गीतहरूको आज लोकार्पण कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूलाई म पुनः एकपटक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
तपाईहरुले मलाई यसो हेर्दाखेरि म 70 वर्ष पुगेँ भन्ने तपाईहरुलाई नै विश्वास लाग्दैन होला। तर मलाई अहिले पनि लाग्छ 50-60 त्यति नै पुगेँ होला जस्तो लाग्छ। तर समयलाई गन्दै जाँदाखेरि अब आमाले मलाई जन्माउनु भएको 2006 सालमै हो। त्यो 6 सालबाट गन्दाखेरि म 70 वर्ष लागेको छु।
70 वर्ष लागेको बिल्कुलै अनुभूति छैन। अझै मलाई कम्तीमा पनि 15 वर्ष युवा अवस्थामै रहन्छु भन्ने मलाई विश्वास छ। तर समयक्रम परिवर्तनको यो प्रवाह हामीले रोक्न सकिँदो रहेनछ। हामी मानिसहरूको चेतनाभन्दा स्वतन्त्र कुरा रहेछ परिवर्तन। यो परिवर्तनको क्रममा मैले 70वटा हिउँदहरू पार गरेँ, 70वटा वसन्तहरू पार गरेँ र अहिले भर्खरै पनि हामी यो 70औँ वसन्तबाट अगाडि जाँदैछौँ। 69वटा वसन्त चाहिँ मैले पार गरेँ र 70औँ वसन्तमा अहिले पार गरिरहेका छौँ। भर्खर भर्खर नयाँ नयाँ कपनाहरू फुलिरहेका छन्। आरू फुल्यो, नस्पाती फुल्यो, पयौ फुल्यो र धेरै कुराहरू फुल्दैछन्। नयाँ कपनाहरू आउँदैछन्, नयाँ मुनाहरू आउँदैछन्। परिवर्तनको यो प्रवाह निरन्तर अप्रतिरोध्य ढङ्गले अगाडि बढ्ने प्रवाह रहेछ। यही परिवर्तनको क्रममा हाम्रो प्रिय मातृभूमि नेपाल पनि परिवर्तन हुँदैछ, हाम्रो समाज पनि परिवर्तन हुँदैछ। यो परिवर्तनकै क्रममा 2007 सालमा परिवर्तन भयो, 17 सालमा परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, 62-63मा त व्यापक जनक्रान्ति नै सम्पन्न भयो। यो जनक्रान्तिले नेपाली समाजमा अभूतपूर्व परिवर्तन ल्याएको छ, अभूतपूर्व र दूरगामी महत्त्वको परिवर्तन ल्याएको छ। यो परिवर्तनले हाम्रा सामु अवसरहरू पनि यति धेरै अवसरहरू सिर्जना गरेको छ। यो अभूतपूर्व अवसर हो। यो अवसरलाई हामीले ठिक ढङ्गले उपयोग गर्न सकेनौँ, यो अवसरलाई हामीले ठिक ढङ्गले प्रयोगमा ल्याउन सकेनौँ, यो राष्ट्रको हितको निम्ति प्रयोगमा ल्याउन सकेनौँ भने ठुलो दुर्भाग्य हुन्छ। त्यसो हुनाले हामीले देशमा ठुलो परिवर्तन गर्यौँ, राजनीतिक रूपले ठुलो रूपान्तरण भयो। तर तपाईँ हामीलाई थाहा छ 2007 सालमा पनि निकै ठुलो परिवर्तन भएको थियो, तर हामीले आर्थिक परिवर्तन गर्न सकेनौँ। 46 सालमा पनि निकै ठुलो परिवर्तन भएको थियो, हामीले आर्थिक परिवर्तन गर्न सकेनौँ। अब 62-63मा जुन परिवर्तन भएको छ, यो परिवर्तनले हाम्रा सामु एउटा अपार अपर्च्युनिटी ल्याएको छ। यो अपर्च्युनिटी अन्तर्गत रहेर हामीले मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने एउटा अत्यन्त ठुलो अवसर प्राप्त गरेका छौँ। यो अवसरलाई हामीले अगाडि बढाउने सिलसिलामा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा माथि केन्द्रमा हामीसँग झन्डै 2/3 बहुमतको सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा हाम्रै सरकार छ, स्थानीय तहमा पनि 60% भन्दा बढी नेकपाकै सरकार छ। स्वाभाविक रूपले यो अत्यन्त ठुलो अपर्च्युनिटी हो। अब हामीले हाम्रो देशमा आर्थिक परिवर्तनको प्रवाह सुरु गर्नुपर्छ। त्यो सुरु भएको छ। त्यसलाई व्यापक बनाउँदै, त्यसलाई घनीभूत बनाउँदै नेपाली समाजबाट गरिबी उन्मूलन गर्ने, बेरोजगारी उन्मूलन गर्ने, अशिक्षा निरक्षरता उन्मूलन गर्ने र विभिन्न रोग व्याधिहरू उन्मूलन गरेर नेपाली समाजलाई समृद्धितर्फ लाने, सुखी नेपाली निर्माण गर्ने दिशामा अभियान चलाउने एउटा ठुलो ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको।
इलाम सुन्दर ठाउँ हो र इलामका मान्छेहरू ह्यान्डसम नै हुन्छन्। त्यो मलाई हेर्दा पनि हुन्छ। Handsome is who handsome does. Handsome त्यो हो जसले ह्यान्डसम काम गर्दछ। नेपाल राष्ट्रिय राजनीतिमा ह्यान्डसम काम गर्नेहरू मध्ये एक हुनुहुन्छ जयन खनाल। त्यसकारणले उहाँलाई धन्यवाद स्वरूप हामी बलसहितको तालीको अपेक्षा गर्दछौँ।
एउटा आधुनिक, विकसित, समृद्ध देश बनाउने हो र नेपाली जनता सधैँ दुःखमा बस्ने होइन, अब सुखी नेपाली, त्यो उद्देश्य, त्यो हाम्रो साझा आकांक्षा पुरा गर्ने। अघि नै रचनाकारले भन्नुभए जस्तै हामीले राजनीतिक परिवर्तन ल्यायौँ।
थुप्रै अनुभवहरूबाट गुज्रिएर आयौँ हामी। असफलताका अनुभवहरू, सफलताका अनुभवहरू, फेरि अधिकार खोसिएका अनुभवहरू, फेरि जनता उठ्नु पर्यो, आन्दोलन गर्नु पर्यो र हामीले आन्दोलनलाई सफल बनायौँ। तर 62-63को आन्दोलनसम्म आइपुग्दा 7 सालदेखिका हाम्रा अनुभवहरू सफल हुने तर सफलता जोगाउन नसक्ने, उपलब्धि लिने तर उपलब्धि जोगाउन नसक्ने ती तिता अनुभवहरूलाई हामीले लियौँ र यसपल्ट जनताका बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरू गुम्न पाएन, कसैले खोज्न सकेन। बरु खोज्ने संस्थाहरूलाई नै हामीले सदाका लागि बिदा गऱ्यौँ र संविधान सभाबाट संविधान बनायौँ। संविधान पछि संविधानले परिकल्पना गरेका संरचनाहरू तयार गऱ्यौँ, तिनीहरूको निर्वाचन गऱ्यौँ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, सङ्घीय संरचनाका सबै तह, लोकतन्त्रका सबै विधि प्रक्रिया, कानुन निर्माण र सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब सुदृढ जगको लोकतन्त्रमा सुशासन र विकासको बाटोमा हामी अगाडि बढेका छौँ।
म विगत 15 वर्षदेखि यसै सङ्गीत क्षेत्रमै आबद्ध भएर सङ्गीतमा नयाँ केही गर्न सक्छु कि भनेर निरन्तर सङ्गीत क्षेत्र यात्रामा नै छु र रहिरहनेछु। सङ्गीत क्षेत्र आजकल निकै व्यावसायिक रहँदै गएको छ। यसले हामी कलाकारहरूको लागि जिउनको लागि केही हदसम्म पनि सहज भएको छ। म Joseph School Kapan Shantinagar, White Haven School Mitranagar लगायत अन्य स्कुल तथा कलेजमा सङ्गीत प्रशिक्षकको रूपमा कार्यरत पनि छु। विशेष धन्यवाद कलाकार गायक गायिकाज्यूहरूमा व्यक्त गर्न चाहन्छु, जुन मलाई साथ र सहयोग गर्नुभयो। आफ्नो आवाजले शब्द र सङ्गीतलाई न्याय गरेर गाइदिनु भयो। यस एल्बममा 15 जना गायक गायिकाहरूको स्वर रहेको छ, जसमा ज्ञानु राणा, एम बराल, आनन्द कार्की, रामभक्त जोजीज्यू, पार्वती राई, दीपक लिम्बू, मिलन नेवार, प्रहलाद तिमल्सिना, खुमन अधिकारी, पूर्णकला विशी, अन्जु घिमिरे, गोविन्द भण्डारी, धीरज लकान्द्री, बसन्ती सुनुवार, राजु बराल सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई आफ्नो विशिष्ट सृजनामा सङ्गीत भर्न अवसर दिनुभएकोमा आदरणीय गीतकार कमरेड झलनाथ खनालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यो गीति सङ्ग्रह भव्य रूपमा लोकार्पण गर्ने अवसर आयोजना गरिदिएकोमा जनसांस्कृतिक महासङ्घ नेपालप्रति आभारसहित धन्यवाद दिन चाहन्छु।